नमस्ते सबैजनालाई। धेरै दिनपछि नेप्से अपडेट लिएर आएको छु र आज सेक्टर एनालाइसिस पनि गर्नेछु। जति मजाले मार्केट बढिरहेको थियो त्यति नै नमजासँग मार्केट घटेको छ र मार्केट कन्टिन्यू बढ्दै गर्दाखेरि 2800 ब्रेकआउट हुन्छ विथ भोल्युम भने मार्केट 3000 जान्छ भनेका थिए धेरैजना ट्रेडरहरूले, तर हामी चाहिँ त्यो कुरामा पोजिटिभ थिएनौँ। मार्केट 2920देखि 2960को एरियामा एफभिजी थियो, फेयर भ्यालु ग्याप, त्यो भनेको स्मार्ट मनीले बेच्न नपाएको एरिया। त्यो एरियामा जाँदाखेरि मार्केटमा अलर्ट हुनु होला, त्यो एरियाबाट मार्केटले रिजेक्सन खान सक्छ भनेर हामीले टिकटक अथवा हाम्रो ग्रुपहरूमा धेरै ठाउँ युट्युबमा पोस्ट गरेका थियौँ र सेलको लागि स्ट्राटेजी पनि दिएका थियौँ। 2867 बिलो क्लोजिङ हुन्छ भने हजुरहरूले एक्जिट गर्नुहोला भनेका थियौँ। जुन दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्यो त्यसको लोएस्ट पोइन्टभन्दा तल क्लोजिङ हुन्छ भने हजुरहरूले 20-30% एक्जिट गर्नुहोला भनेर हामीले ग्रुपहरूमा भनेका थियौँ र त्यसरी नै हजुरहरू एक्जिट गरेर क्यासमा बस्नुभएको छ होला भन्ने हाम्रो आशा छ। र अब बाईको लागि जब जब रिटेलर पेनिक हुन्छ स्मार्ट मनीले बाई गरिदिन्छ, जब जब रिटेलर फोमोमा एकदम छुटचुकी, फियर अफ मिसिङ आउट, अब त मार्केट बढ्ने नै हो, कन्फर्म बढ्ने हो, म छुटचुकी भनेर बाई गरिरहेको हुन्छ सप्लाई जोन एरियामा, त्यस्तो एरियामा स्मार्ट मनीले रिटेलरलाई सबै किताब भिडाएर मार्केट घट्ने हो। जबसम्म हजुरहरूले टेक्निकल एनालाइसिस सिक्नुहोस्, सबै कुरा सिक्नुहोस्, फन्डामेन्टल एनालाइसिस सिक्नुहोस्, market psychology, institutional market psychology बुझ्नुहुन्न तबसम्म सेयर मार्केटबाट पैसा कमाउन सक्नुहुन्न। जब मार्केटले एफबिजीबाट रिजेक्सन खायो, कन्टिन्यू मार्केट घटिरहेछ, जति मजाले बढिरहेको थियो त्यति नै नमजासँग मार्केट घटिरहेछ। जहाँबाट बढ्न स्टार्ट भएको थियो त्यो एरियामा मार्केट आइसक्यो। अब हामी डाओ थ्योरीको रुल्स लगाउने हो भने यो 2660 बिलो क्लोजिङ नगर्दासम्म हामी त्यति धेरै आत्तिनु पर्ने चाहिँ छैन। यो एरियामा सपोर्ट लिएर मार्केट फर्किन सक्ने प्रोबेबिलिटी छ र यो एरियालाई प्रोटेक्ट गर्दासम्म हामी त्यति आत्तिनु पर्ने चाहिँ छैन। हायर लो बनाउन आएको मार्केट जस्तो देखिन्छ र यो एरियालाई ब्रेकडाउन विथ भोल्युम जान्छ भने मार्केट यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। योभन्दा 2660 बिलो क्लोजिङ हुन्छ भने 2623सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ र त्यसलाई पनि ब्रेकडाउन गर्छ भने 2582सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यसलाई पनि ब्रेकडाउन गर्छ भने 2445देखि 2500को अर्डर ब्लक छ, त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ जुन मिटिगेटेड छैन र मार्केटले अर्डर ब्लकलाई मिटिगेटेड गर्न आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। र मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा जाने हो हामी। मार्केट बढ्छ हामी बाई गर्ने हो, मार्केट घट्छ हामी सेल गरेर क्यासमा बस्ने हो। जुन साइड मार्केट जान्छ हामी त्यो साइडको लागि प्रिपेयर हुनुपर्ने हुन्छ। र मार्केट कन्टिन्यू घट्दै गर्दा सिधै यसरी ठाडो घट्दैन कहिले पनि। मार्केट घट्ने नै हो भने पनि यहाँबाट एउटा अथवा यहाँबाट एउटा सानो पुलब्याक दिएर मात्रै मार्केट यहाँसम्म पनि आउन सक्छ, यहाँसम्म पनि आउन सक्छ र यहाँसम्म पनि आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा आएर मात्रै मार्केटले इन्ड्युसमेन्ट लिएर, इन्ड्युसमेन्ट भनेको मार्केटले लो कन्फर्म गर्यो अब मार्केट बढ्छ भन्ने हुन्छ। चेन्ज अफ क्यारेक्टर गर्यो, मार्केट डाउन ट्रेन्डमा गइरहेको थियो, मार्केटले चेन्ज अफ क्यारेक्टर गर्यो, अब मार्केट बढ्छ भनेर हामीले यो इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा यो एरियामा हामीले इन्ट्री गर्नेछौँ। मार्केट कहाँसम्म घट्छ कसैलाई पनि थाहा हुँदैन। मार्केट बढेको कन्फर्मेसन पछि हामी इन्ट्री गर्नेछौँ। जहिले पनि हामी इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा इन्ट्री गर्नेछौँ कन्फर्मेसनको लागि। र हजुरहरूलाई एसएमसी एनालाइसिस आउँदैन भने जहिले पनि मार्केट घट्दै गर्दा प्राइस एक्सन एनालाइसिस आउँछ भने डिमान्ड जोन आसपासमा इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बन्छ अथवा डिमान्ड जोनमा लामो विकवाला इन्स्टिट्युसनल क्यान्डल बन्छ र त्यसको भोलिपल्ट भ्यालिड हुन्छ भने आज ग्रिन क्यान्डल बन्यो र भोलि त्यो ग्रिन क्यान्डलको हाइएस्ट पोइन्टभन्दा माथि बस्यो भने विथ भोल्युम हामी वान क्यान्डल स्ट्राटेजीबाट बाई गर्नेछौँ। हजुरहरूलाई एसएमसी एनालाइसिस आउँदैन भने वान क्यान्डल स्ट्राटेजीबाट पनि बाई गर्न सक्नुहुन्छ। र मार्केट डिमान्ड जोनमा आउनु पर्यो, इन्स्टिट्युसनल टाइपको लामो विकवाला क्यान्डल बन्नु पर्यो, त्यसलाई भनिन्छ एक्सटर्नल लिक्विडिटी लिएको, त्यसको भोलिपल्ट भ्यालिड हुनु पर्यो, त्यो क्यान्डललाई भ्यालिड गर्नु पर्यो। आज ग्रिन क्यान्डल बनेको छ भने त्यो ग्रिन क्यान्डलको हाइएस्ट पोइन्टभन्दा माथि बस्नु पर्यो विथ भोल्युम। त्यसपछि हामी कन्फर्मेसनका साथ नेप्सेमा इन्ट्री गर्नेछौँ। अहिलेसम्मको लागि सर्ट स्विङ ट्रेडरहरूको लागि अपर्च्युनिटी आएको छैन। हजुरहरू mid term long term positional ट्रेडको लागि हो भने मार्केट कन्टिन्यू घट्दै गर्दा नबढेको फन्डामेन्टल गुड स्टकहरू स्लोली 10-20% गर्दै बाई पोजिसन लिन सक्नुहुन्छ। मार्केट लङ टर्ममा जाने माथि नै हो र नेपालको मार्केटमा घट्दा कसैले पनि कमाउँदैन, कमाउनु भनेको बढ्दा नै हो। स्मार्ट मनीले कहाँ पुगेर बाई गर्छ, कहाँसम्म झार्छ त्यो कसैलाई पनि थाहा हुन्न। मार्केट कतिसम्म झर्छ होला भन्नुहुन्छ, त्यो प्रेडिक्सन गर्न कसैले पनि मिल्दैन। मार्केट जहाँसम्म झर्छ झर्न दिने र मार्केट कन्टिन्यू घट्दै गर्दा पनि higher high higher low higher high higher लोको सिरिजमा घटिरहेको हुन्छ। सिधै ठाडो घटेको छ भने ठाडो बढ्न सक्ने प्रोबेबिलिटी पनि हुन्छ। त्यही भएर हजुरहरू यो एरियामा आएर एकदम पेनिक भएर सेल गर्नु पर्दैन। मार्केटले सेलिङ अपर्च्युनिटी पनि दिन्छ र एउटा पुल ब्याक आउँदाखेरि पहिलाको हाइएस्ट पोइन्टभन्दा माथि जान सक्दैन भने हजुरले त्यो एरियामा रिस्क म्यानेजमेन्टको लागि पनि हेर्नुहोला। र अब हामी सेक्टर एनालाइसिसतिर जाऊँ। डेभलपमेन्ट ब्याङ्कले डिमान्ड जोनको आसपासमै छ। यो डोजी टाइपको क्यान्डल बनेको छ। यो एरियालाई break down with closing candle गर्छ भने यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दछमा हामी त्यति धेरै आत्तिनु पर्ने छैन। ट्रेन्ड लाइनलाई break down with closing candle गर्छ भने 5400सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र यसरी नै म्यानुफ्याक्चरमा जाउँ। म्यानुफ्याक्चरमा पनि डिमान्ड जोनलाई ब्रेकडाउन गरेको छ र यो ट्रेन्ड लाइनसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि हजुरहरूले आफ्नो स्ट्राटेजी लगाउनु होला वा कुनै एउटा इन्डिकेटर लगाउनु होला। त्यो इन्डिकेटरहरूले बाई दिन्छ भने बाई पोजिसन लिन सक्नुहुन्छ। यो ट्रेन्ड लाइन आसपासमा आउँदाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ अथवा हजुरहरू एसएमसी एनालाइसिस गर्नुहुन्छ भने इन्ड्युसमेन्ट भनेको चेन्ज अफ क्यारेक्टर हुन्छ भने त्यसपछिको पुल ब्याकमा हजुरले बाई पोजिसन लिन सक्नुहुन्छ। र हामी अर्को सेक्टर अदर्स पनि यो ट्रेन्ड लाइनसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो भनेको ट्रेन्ड लाइन अथवा डिमान्ड जोन पनि भन्न सकिन्छ। त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ र त्यसको लागि पनि बाई कन्फर्मेसन पछि मात्रै हजुरहरूले इन्ट्री गर्नुहोला। बाईको लागि मैले हजुरहरूलाई भनिसकेँ। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्नु पर्यो र त्यसको भोलिपल्ट हाई जुन दिन ग्रिन क्यान्डल बनेको हुन्छ, इन्स्टिट्युसनल क्यान्डल ह्यामर टाइपको क्यान्डल, त्यसको क्यान्डलको हाइएस्ट पोइन्टभन्दा माथि बस्छ विथ भोल्युम भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। र यो एरियामा आउँदाखेरि केही एकुमुलेसन टाइपको प्याटर्नहरू बन्छ भने पनि हामी इन्ट्रीको लागि हेर्नेछौँ। जस्तै इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्नहरू बन्छ भने पनि हामी इन्ट्रीको लागि हेर्नेछौँ। ब्याङ्किङ सेक्टर, ब्याङ्किङले पनि हायर लो बनाउन आएको जस्तो देखिन्छ। डिमान्ड जोन आसपासमै छ। यो डिमान्ड जोनबाट एउटा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ अथवा मर्निङ स्टार टाइपको क्यान्डल बन्छ, त्यस्तो एकुमुलेसन टाइपको क्यान्डल बन्छ। स्मार्ट मनीहरू इन्ट्री गरेको जस्तो देखिन्छ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। डिमान्ड जोन नजिकै आइरहेछ, अहिलेसम्म सेटअप बिग्रेको छैन, हायर हाई हायर लो बनाउन आएको जस्तो देखिन्छ। त्यो एरियामा हामीले इन्ट्रीको लागि हेर्न सक्नेछौँ। र फाइनेन्स इन्डेक्स, फाइनेन्समा भने सेटअप त्यति राम्रो चाहिँ देखिँदैन। ट्रेन्ड लाइन ब्रेकआउट गरेको थियो, रिटेस्टको लागि आएको जस्तो पनि देखिन्छ। 2400 आसपासमा डिमान्ड जोन छ। डिमान्ड जोनको एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बन्छ र भ्यालिड हुन्छ अथवा हामी स्मार्ट मनी एनालाइसिसबाट चेन्ज अफ क्यारेक्टर हुन्छ र त्यसपछिको पुल ब्याकमा हामी इन्ट्रीको लागि हेर्नेछौँ। अहिले भने सर्ट टर्म सेटअप राम्रो बनिसकेको चाहिँ छैन। घट्दै गर्दा एकुमुलेसन गर्नको लागि फाइनेन्स सेक्टर त्यस्तो राम्रो सेफ सेक्टर चाहिँ होइन र हजुरहरूले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टर, तर ट्रेडको लागि अहिले अपर्च्युनिटी आइसकेको छैन। कन्टिन्यू घट्दै गर्दाखेरि कहाँसम्म घट्छ थाहा हुँदैन। Don't catch the falling knife भन्छ। कन्टिन्यू घटिराखेको मार्केटलाई क्याच गर्न कोसिस गऱ्यो भने कहाँसम्म घट्छ त्यो थाहा हुँदैन। त्यही भएर हजुरले 2400 आसपासमा डिमान्ड जोन छ, त्यो एरियामा एकुमुलेसन टाइपको प्याटर्नहरू बन्छ, स्मार्ट मनीहरू इन्ट्री गरेको देखिन्छ हाई भोल्युमका साथ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। र नन लाइफले डिमान्ड जोन भत्काएको छ र त्योभन्दा तल अब 12,200सम्म, 12,200देखि 12,341 भनेको डिमान्ड जोन हो। त्यो हायर हाई हायर लोको सिरिजलाई बिगारेको छ। डिमान्ड जोनमा आउँदाखेरि एकुमुलेसन टाइपको प्याटर्न बन्छ अथवा इन्स्टिट्युसनल इन्ट्री भएको देखिन्छ र भ्यालिड हुन्छ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। अहिले इन्ट्रीको लागि सेटअप बनिसकेको चाहिँ छैन। लाइफ इन्सुरेन्सले ट्रेन्ड लाइनलाई ब्रेक डाउन गरेको छ र डिमान्ड जोनलाई पनि ब्रेक डाउन गरेको छ। क्लोजिङ क्यान्डल ब्रेक डाउन गरेको छैन, लिक्विडिटी स्विप भएको जस्तो देखिन्छ, डाउन साइड लिक्विडिटी लिएको छ र सन्डेको मार्केट हेरेर यो 13,329 भन्दा माथि जान्छ भने र इन्स्टिट्युसनल इन्ट्री देखिन्छ विथ भोल्युम र मार्केट इन्ड्युसमेन्ट लिन्छ। सर्ट टाइम फ्रेममा हजुर जानु होला, 1 आवरमा एसएमसी एनालाइसिस गर्नुहुन्छ भने इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हजुरले इन्ट्री गर्न सक्नुहुन्छ।
र हजुरले क्यान्डल स्टिक अथवा चार्ट प्याटर्नको आधारमा इन्ट्री गर्नुहुन्छ भने एकुमुलेसन टाइपको प्याटर्न बनेपछि मात्रै इन्ट्री गर्न सक्नुहुन्छ। अहिले ट्रेडरको लागि चाहिँ अपर्च्युनिटी आइसकेको चाहिँ छैन। सेटअप भने त्यति नराम्रो चाहिँ छैन है। लाइफ इन्सुरेन्स सेक्टरमा सेटअप ठिकै छ, त्यति नराम्रो छैन। नन लाइफको भन्दा लाइफको सेटअप चाहिँ राम्रो छ। ट्रेडिङमा त दुईवटा मात्रै छ, यसमा खासै हेर्नुपर्ने केही छैन। डिमान्ड जोन आसपासमै छ, 4000 को आसपासमा डिमान्ड जोन छ। 4000 देखि 4050 भनेको डिमान्ड जोन हो। त्यो एरियामा स्मार्ट मनीहरूको इन्ट्रीहरू देखिन्छ, भोल्युमहरू ठुल्ठुलो आउँछ। एकुमुलेसन टाइपको प्याटर्नहरू, एकुमुलेसन टाइपको क्यान्डलहरू, मर्निङ स्टारहरू, ह्यामर टाइपको भ्यालिड हुन्छ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। अहिले इन्ट्रीको लागि कन्फर्मेसन छैन। इन्भेस्टमेन्ट यो ट्रेन्ड लाइन मेन्टेन गर्दछौँ हामी, त्यति धेरै आत्तिनु पर्ने छैन। यो एरियामाबाट एउटा बाउन्स ब्याक आउनुपर्ने प्रोबेबिलिटी छ, त्यो एरियामा हेरौँ कस्तो रियाक्ट गर्छ। अहिले ट्रेडरको लागि अपर्च्युनिटी आइसकेको छैन। ट्रेडरहरू इन्ट्रीको लागि अहिले वेट एन्ड वाचमा बस्दा बेटर हुन्छ। माइक्रो फाइनेन्सले भयो भने चेन्ज अफ क्यारेक्टर बनेकोलाई पनि ब्रेकडाउन गरेको छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। 4845, 4845सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। त्यो एरियामा आउँदाखेरि हामीले बाईको लागि हेर्न सक्नेछौँ र कन्फर्मेसनका साथ हामी बाई गर्नेछौँ। अहिले ट्रेडको लागि बाई गर्नुपर्ने जस्तो देखिँदैन। हाइड्रो पावर 3500को आसपासमा डिमान्ड जोन छ, त्यो एरियामा कस्तो रियाक्ट गर्छ त्यसपछि हामी बाईको लागि हेर्नेछौँ। अहिले बाई गर्नुपर्ने जस्तो देखिँदैन, बाईको लागि कन्फर्मेसन वेट गर्नुहोला। होटल डिमान्ड जोनमै छ। यो एरियाबाट केही टाइम एकुमुलेसन पछि मार्केट माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। एउटै रेन्जमा बसिरहेछ। यसलाई ब्रेकआउट पछि मात्रै इन्ट्री गर्दा बेटर होला, या त ब्रेकडाउन गर्छ भने तलको डिमान्ड जोनसम्म आउन सक्ने 6322सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। र बाईको लागि चाहिँ हजुरले 6672 भन्दा माथि जान्छ भने विथ भोल्युम जान्छ भने बाई गर्न सक्नुहुन्छ। र जहिले पनि मार्केट कन्टिन्यू घट्दैन र मार्केट घटेपछि बढ्छ, बढेपछि घट्छ, ठाडो कहिले पनि घट्दैन। घट्ने नै हो भने पनि एउटा पुलब्याक दिँदै मार्केट घट्छ। मार्केट घट्ने नै हो भने पनि हजुरहरूले बेच्ने अपर्च्युनिटी पाउनुहुन्छ। यस्तो गएर यसरी मार्केट घट्न सक्ने प्रोबेबिलिटी हुन्छ। बढ्नको लागि पनि मार्केटले यस्तो टाइपले मात्रै मार्केट बढ्छ। कन्फर्मेसनको लागि हामीले यो इन्ड्युसमेन्ट भन्छौँ। मार्केटले क्यारेक्टर चेन्ज गर्यो, लो कन्फर्म गर्यो, अब मार्केट बढ्छ भनेर हामीले इन्ट्री गर्छौँ। इन्ड्युसमेन्ट लिन्छ मार्केटले, इन्ड्युसमेन्ट पछि यो यस्तो पुल ब्याकमा हामीले यस्तो एरियामा हामीले बाई गर्न सक्छौँ। यो एरियामा बाई गर्ने, यो एरियामा स्टप लस राख्ने र टार्गेट माथिसम्म राख्न सक्नेछौँ। जतिसुकै हजुरले टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस जति जे पनि सिक्नुहोस्, तर इन्स्टिट्युसनल मार्केट साइकोलोजी बुझ्नु भएन भने ट्रेड गरेर पैसा कमाउन सक्नुहुन्न। र हजुरहरूले फन्डामेन्टल एनालाइसिस भन्दा पनि नेपालको मार्केट फन्डामेन्टल एनालाइसिसले भन्दा पनि टेक्निकल एनालाइसिसले बढी चल्छ। फन्डामेन्टल एनालाइसिस जसलाई सोधे पनि यो स्टक कस्तो छ भनेर सोधे भने जसले पनि बताइदिन्छ। तर हजुरले बाई गर्न र सेल गर्नको लागि कुन एरिया बाई जोन हो, कुन एरिया सेल जोन हो, demand zone, supply zone identify गर्नलाई स्मार्ट मनीहरू इन्ट्री गरेको छ या एक्जिट गरिरहेछ, त्यो कुराहरू आइडेन्टिफाई गर्नको लागि हजुरले टेक्निकल एनालाइसिस सिक्नै पर्छ। हजुरहरूले टेक्निकल एनालाइसिस नसिकिकन सेयर मार्केटमा आउँदै हुनुहुन्छ भने 95%ले मार्केटमा गुमाउँछ, 5%ले कमाउँछ भनिन्छ। हजुरहरू पर्ने 95%मै हो। र हजुरले कमसेकम टेक्निकल एनालाइसिस सिक्नुभयो भने बाई जोन पत्ता लगाउन सजिलै सक्नुहुन्छ र अरूले भनेको आधारमा बाई गर्नु पर्दैन। डिमान्ड जोनमा बाई गर्न सक्नुहुन्छ, कन्फर्मेसनका साथ बाई गर्न सक्नुहुन्छ र सप्लाई जोनको आसपासमा स्मार्ट मनी निस्केको छ भने त्यो कुरा पत्ता लगाउन सक्नुहुन्छ र हजुरहरू स्मार्ट मनी सँगसँगै इन्ट्री गर्न सक्नुहुन्छ र स्मार्ट मनी सँगसँगै एक्जिट गर्न सक्नुहुन्छ। हजुरले कम्तीमा पनि technical analysis basic plus advance smart money concept, market साइकोलोजीहरू बुझ्नुभयो र ब्याक टेस्टिङहरू गर्नुभयो भने जति हजुरले सेयर मार्केटमा भनिन्छ, जस्तै हजुरले स्कुलमा पढ्दा कलेजमा पढ्दाखेरि पास मात्रै भए पनि पुग्थ्यो, तर सेयर मार्केटमा ट्रेड गरेर पैसा कमाउनलाई हजुर फर्स्टै हुनुपर्छ, टपरै हुनुपर्छ। सब अरूले भन्दा फरक सोच्नु पऱ्यो कि जस्तै रिटेलरहरूले के सोच्छ, मार्केट 5-7 दिन 8-10 दिन बढिसकेपछि ओहो मार्केटमा यत्रो ठुल्ठुलो भोल्युम आइरहेछ, मार्केट कन्टिन्यू बढिरहेछ, अब त मार्केट 3200 4000 5000 पुग्छ भनेर रिटेलरले टुप्पो टुप्पोमा किन्छ। तर त्यो मौकाको फाइदामा स्मार्ट मनीले सबै कित्ता रिटेलरलाई भिडाइदिन्छ अनि मार्केट घट्छ। जस्तै डिमान्ड जोनमा पनि रिटेलरले ओहो यो डिमान्ड जोनलाई पनि भत्कायो, डिमान्ड जोनलाई स्मार्ट मनीले ब्रेकडाउन गरिदिन्छ आफ्नै कित्ता बेचेर भए पनि। डिमान्ड जोन पनि भत्कियो, अब मार्केट धेरै तल जान्छ भनेर रिटेलरले बेचिदिन्छ, त्यो एरियामा सबै कित्ता स्मार्ट मनीले खाइदिन्छ अनि मार्केट माथि जान्छ। रिटेलरले के भन्छ, जहिले पनि मैले सेल गरेपछि मार्केट बढ्छ, मैले बाई गरेपछि मार्केट घट्छ भन्छ। जहिले पनि fear of missing out, फोमोमा रिटेलरले बाई गर्छ, स्मार्ट मनीले त्यसको फाइदा उठाउँछ। त्यही भएर हजुरले इन्स्टिट्युसनल मार्केट साइकोलोजी नबुझ्दासम्म सेयर मार्केटबाट जति नै टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस सिक्नुहोस्, पैसा कमाउन सक्नुहुन्न। हजुरले इन्स्टिट्युसनल मार्केट साइकोलोजी सिक्नै पर्छ। र हाम्रो रेगुलर क्लासहरू पनि भइरहेको हुन्छ। हामीले बेसिक टेक्निकल एनालाइसिसदेखि स्मार्ट मनी कन्सेप्ट, एडभान्स अनि स्ट्राटेजी बनाएर ट्रेड कसरी गर्ने, नो लस ग्यारेन्टी स्ट्राटेजीहरू बनाएर ट्रेड कसरी गर्ने, इन्डिकेटरहरू स्ट्राटेजी लगाएर इएमएहरू, सुपर टेनहरू अनि कुनै चार्ट प्याटर्नहरू स्ट्राटेजी होला, फलिङ वेज स्ट्राटेजी होला, हामीले त्यो सबै कुराको market psychology, institutional market psychology सबै कुरा, स्मार्ट मनी कन्सेप्ट सबै कुरा हामीले सिकाउँछौँ। र हामीले जसरी एनालाइसिस गर्छौँ त्यसरी नै एनालाइसिस गर्न सिक्न चाहनुहुन्छ भने 9857012692मा हजुरहरूले वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। र हाम्रो बाई सेल रिकमेन्डेसन रेफरेन्सको लागि ग्रुप पनि छ। हामीले हजुरहरूलाई कुनै पार्टिकुलर स्टक स्मार्ट मनीले एकुमुलेसन गरिरहेछ र ब्रेकआउट पछि मात्रै हामीले इन्ट्री दिन्छौँ। यो एरियामा बाई गर्नुहोस् भन्छौँ, यो एरियामा स्टप लस गर्नुहोस् र यो एरियामा टार्गेट 1, टार्गेट 2, टार्गेट 3 भनेर दिन्छौँ। सर्ट स्विङ हो या पोजिसनल ट्रेड हो, त्यो सबै लेखेर चार्टसहित हामीले हजुरहरूलाई दिन्छौँ ग्रुपमा। हजुरहरू टेक्निकल एनालाइसिस सिकेर गर्नुहुन्छ भने बेटर भयो र त्यो भ्याउनुहुन्न भने ग्रुपमा जोइन गरेर पनि हजुरहरूले फाइदा लिन सक्नुहुन्छ। र आजलाई यति भने, हस्, thank you. जस्तै हजुरले मेरो युट्युब च्यानललाई 1000 सब्सक्राइब पुर्याइदिनु भयो भने जुन दिन मेरो 1000 सब्सक्राइब युट्युब च्यानलमा पुग्छ त्यो दिनदेखि मैले रेगुलर हजुरहरूलाई टेक्निकल एनालाइसिस क्लास रेगुलर दिनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला र हजुरहरूले।